नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। देशको राजनैतिक वातावरण दूषित बनिरहेको बेला एकाएक काठमाडौँ उपत्यकाको वायु प्रदूषणले चर्चा पाएको छ। हावाको गुणस्तर सूचकाङ्क मानव जनजीवनका लागि घातक तहमा पुगेको छ। काठमाडौँ उपत्यकामा सोमबारदेखि वायु प्रदूषण बढेको र प्रदूषणको अवस्था अहिलेसम्मकै उच्च तहमा पुगेको वातावरण विभागले जनाएको छ। काठमाडौँमा बढ्दो प्रदूषणको चर्चा नौलो होइन, पुरानै हो, तर यसपटक काठमाडौँले जुन बदनामी भोग्यो त्यो चोटले काठमाडौँवासीलाई मात्र नभई सर्वत्र असर पार्ने पक्का छ। धेरै गल्ती भएकै हुन्, कयौं गल्तीहरू दोहोरिएका छन्। बिहान उठ्दा हाँसिरहेको हिमाल हेर्ने काठमाडौँवासीको आँखा नै पोल्ने गरी फैलिएको प्रदूषणले थप कति कष्टको सञ्चार गराउने हो त्यो देखिने नै छ। अव्यवस्थित कंक्रिटको जङ्गलमा परिणत हुँदै गएको काठमाडौँ उपत्यकामा धेरै पक्षहरू पनि अव्यवस्थित नै छ। स्वच्छ हावा लिन पाउने काठमाडौँ उपत्यकाका नागरिकको संवैधानिक अधिकारको खिल्ली उडाउँदै काठमाडौँका आकाशमा उडिरहेका धुलो र धुवाप्रति सचेत नहुने हो भने बिहानै देखिने हिमालहरू कुनै दिन अदृश्य बन्ने निश्चित छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वातावरणविद डाक्टर ङमिन्द्र दाहाल। डाक्टर दाहाल, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
काठमाडौँ उपत्यकाको यो पछिल्लो अवस्था, जसरी मैले सुरुवातमा पनि भने, यो अवस्था अहिलेको यथार्थता हो, तर यति हुँदै गर्दा ठ्याक्कै आम नागरिकले बुझ्ने गरी अहिलेको अवस्था के हो यो बुझाइदिनुहोस् न।
महत्त्वपूर्ण प्रश्न हो। अब काठमाडौँ उपत्यका हामी सबैलाई थाहा छ, नामै उपत्यका हो नि। उपत्यका भनेको कचौरा जस्तो हुन्छ होइन, अलिकति चारैतिर पहाडले छेकेको ठाउँ हो त्यो। एउटा काठमाडौँ चाहिँ एउटा धेरै अर्थमा यो चाहिँ यो हिमालय क्षेत्रकै मात्र होइन, विश्वको एउटा अलिकति युनिक खालको, अलिकति अलौकिक खालको, अनौठो खालकै एउटा ठाउँ हो। किनभने यो हिमालयमा यति ठुलो उपत्यका अन्त कहीँ पनि छैन, यति उचाइमा यति सुन्दर उपत्यका अरू ठाउँमा छैन। नेपाल हिमालय चाहिँ 3000 किलोमिटर पूर्व पश्चिम फैलिए पनि यसका थुप्रै हजारौँ उपत्यका छन्, तर यति सुन्दर, यति ठुलो, यति सभ्यता यति फस्टाएको उपत्यका काठमाडौँ नै हो। र त्यसको मुख्य कारण चाहिँ यसको मौसम, यहाँको हावापानी नै हो त्यो फस्टाउनुमा। र यो पहिलेदेखि अब त्यसैले सबैको लागि आकर्षक उपत्यका हो।
हो।
त्यसैले पहिले यसले इतिहासदेखि नै हजारौँ वर्षदेखि मान्छेलाई, यहाँका बासिन्दालाई मात्र होइन, बाहिरका व्यापारी, अलिकति तपस्वीहरू, सन्तहरू, ऋषिहरूलाई पनि यसले आकर्षित गरेको पवित्र भूमि हो यो। त्यस अर्थमा काठमाडौँ असाध्यै सुन्दर ठाउँ हो। तर अब हामीले बस्दै जाँदा यसको बनोटहरू परिवर्तन हुँदै जाँदाखेरि अहिले हामी प्रदूषित अब नदीहरू, जमिनहरू, जल जमिन हुँदै अब हाम्रो हावा पनि प्रदूषित हुँदैछ। अब त्यो चिन्ताको विषय हो, किनभने यो इतिहासमा प्रकृतिले सबभन्दा सुन्दर दिएको जुन हामीहरूसँग प्राकृतिक यो जुन एक किसिमको सम्पदा छ, त्यो सम्पदा चाहिँ अहिले कमजोर भएको छ। किनभने यो वायु प्रदूषण पछिल्लो हामीसँग प्रदूषण अघिदेखि नै झेल्दै आएको हामी सबैलाई थाहा छ। त्यस कारणले अहिले पछिल्लो चाहिँ वायु प्रदूषणले चाहिँ एउटा सिमाना नागेर विश्वको सबभन्दा एक नम्बरको प्रदूषित सहर हुन पुग्यो हिजो अस्ति। अब त्यो चाहिँ हाम्रो ठुलो बदनामी हो, किनभने काठमाडौँ सधैँ सुन्दर सहरको नाममा प्रसिद्ध कमाइरहेको ठाउँमा चाहिँ त्यसले चिन्ता भएको छ। र यसको पक्षहरू चाहिँ दुइटै छन्, मानवीय पक्ष पनि छन् र प्राकृतिक पक्ष पनि छन्। अहिलेको यो प्रदूषित हुनुमा अहिले आएर मानवीय पक्ष चाहिँ हामीले सबैलाई थाहा छ, हामीले जे गर्नुपर्ने हो त्यो गरेका छैनौँ होइन। जस्तो संसारभरि काहीँ पनि खुला माटो भएको सडकमा गाडी गुडाइँदैन काहीँ पनि। अब हामी चाहिँ माटोमाथि नै गाडी गुडाउँछौँ, धुलो उडाउँछौँ होइन। अनि हामीहरू खुला छोड्छौँ, माटो खुला छोड्ने भन्छन् कि, जहाँ हामीले मान्छेको पाइला राख्ने ठाउँमा चाहिँ माटो सोइल ओपन छोड्नुहुन्न भन्ने संसारभरि मान्यता छ होइन। हाम्रोमा चाहिँ त्यो खुला राख्छौँ। अब धुलो उड्नु त हाम्रोलाई चाहिँ एक किसिमको अझ पहिला त रमाइलो मान्थे होइन, अहिले त्यो धुलोमाथि गाडी पनि गुड्दाखेरि एउटा त्यो छँदैछ। र अर्को अब गाडीबाट निस्किने धुवा धुलो छ। अरू हामी थुप्रै चिजहरू अब जाडो लागेपछि ताप्ने नाममा हामीले थुप्रै चिजहरू बाल्छौँ। त्यो धेरैवटा स्रोत छन् अहिले वायु प्रदूषणका लागि, मैले भन्न खोजेको त्यो। त्यसले गर्दाखेरि यी सबै मानवीय क्रियाकलाप भए। अब प्राकृतिक पनि छन् अलिकति।
प्राकृतिक कस्तो भने अब एउटा अब डढेलो मान्छेले लगायो कि होइन आफै लाग्यो, कहिलेकाहीँ प्राकृतिक पनि डढेलो लाग्छ होइन। अब बाहिरबाट लागेको त्यो डढेलोको धुवाहरू पनि उडेर आउँछ। हुँदा हुँदा अहिले यो परिवर्तन हुँदै जाँदाखेरि यो दक्षिण एसियामा धेरै टाढादेखि नै यहाँ प्रदूषण आउन थालेको छ। भारतको प्रदूषण त आउँछ नि त्यहाँ, हजुर, राजस्थानदेखिका तपाईँहरूले केही वर्ष अगाडि तपाईँले यहाँ पानी पर्दाखेरि थुप्रै माटो वर्षा भएको याद होला होइन। त्यसै गरी त्यसरी टाढादेखि आउँछ, त्यो यहाँको होइन, त्यो राजस्थानबाट आएको थियो त्यतिखेर। त्यसैले धेरै टाढादेखि आउने हुनाले अब वायुबाट पनि आउँछन् र यहाँ चाहिँ धुलो थुप्रिन्छ। त्यो कचौरा जस्तो भएको हुनाले यहाँ के हुन्छ भने अब झरिसकेपछि त्यहाँ केहीले सर्लग हावा चलेर सजिलैसँग बढाएर लगिहाल्दैन, त्यसले त्यहाँ थिग्रिएर बस्छ। अब अहिले यो जुन हिजो अस्तिदेखि मौसम बदलियो त्यसले के गर्छ भने माथि चाहिँ जो माथि आएर चिसो हावा बगिरहेको छ, हाम्रो काठमाडौँको माथिबाट एकदम चिसो हावा बगिरहेको छ र चिसो हावा माथिबाट थियो अनि त्यो तलको धुवाँ धुलो चाहिँ त्यो चिसो हावाले चाहिँ एक किसिमको त्यो बिर्कोको काम गर्यो माथिबाट, र त्यसले गर्दाखेरि यो प्रदूषण चाहिँ भ्वात्तै बढ्यो।
अब जसरी हामीले यसभन्दा अगाडि दिल्लीमा प्रदूषणको तह जुन किसिममा पुग्यो भनेर चर्चा नेपालका हामीले मिडियाहरूले पनि त्यसलाई प्राथमिकताका साथमा राखेका थियौँ, तर त्यहाँ कारणहरू भनिँदा कि त तिहारमा पटका पड्काउँदा थियो कि त कृषकहरूले परालहरू डढाउँदाखेरको अवस्थामा त्यहाँ देखिएको थियो। अनि ठ्याक्कै नेपालको सन्दर्भमा, त्यसमा काठमाडौँको सन्दर्भमा भन्दा कारण चाहिँ ठ्याक्कै अहिले चाहिँ हाम्रो इन्टरनल मात्रै कारण हो या बाह्य कारण बढी छ?
हामीसँग निरन्तर हामीले प्रदूषण उत्पादन गरिरहेका छौँ, निरन्तर हामीले चाहिँ जलमा, जमिनमा र वायुमा प्रदूषण हामीले छोडिरहेकै छौँ निरन्तर। तर अब त्यो तपाईँले बर्खामा जसरी नदीमा फोहोर फाल्नुभयो भने तुरुन्तै बगाएर लान्छ, बगेको हुनाले, बाढी आएको हुनाले त्यो तपाईँ कहाँ थुप्रिँदैन। तर हिउँदमा सुखायामा त्यहाँ फोहोर फाल्नुभयो भने नदीमा थुप्रिन्छ नि। अहिले भएको त्यही हो, किनभने सधैँ हामीले वायु प्रदूषण निरन्तर गरिराखेकै छ बाह्रै बाह्रै महिना। तर त्यो निरन्तरता के भन्छ, हावा चलेर त्यसलाई बढाएर लग्ने क्रम पनि चलिराखेकै हुन्थ्यो निरन्तर। तर अहिले जुन मौसम बदलियो त्यसले गर्दा त्यो सधैँभरि एकनासले चाहिँ हावा चल्दैन, बदलिन्छ, त्यसको हावाका गतिहरू बदलिन्छन् होइन, त्यसको चाहिँ दिशा बदलिन्छ। अहिले चाहिँ त्यो हावा एक किसिमको स्ट्याग्नेन्ट भनौँ न, स्थिर जस्तो भयो। यहाँ माथि आएर काठमाडौँ माथिबाट जुन बग्नुपर्ने हावा थियो त्यो चाहिँ जुन तरिकाले बगिरहेको थियो, यहाँ चाहिँ पानी पर्नुपर्ने गरी पानी पर्ने बेला जहिले पनि हावा एक किसिमको स्थिर हुन्छ, त्यहाँ आएर बाहिरको हावा आएर थुप्रिया हुन्छ, त्यही बेला बादल आउने हो कि। त्यसै गरी यहाँ थुप्रिने पालो थियो पानी, अब तर बादलमा चाहिँ पर्याप्त पानी नभएको हुनाले पानी पर्दैन। त्यतिखेर जब हावा चल्न छोड्छ बादल आएर स्थिर भएर बस्छ, त्यतिखेर पानी पर्ने हो। अब अहिलेको बादलमा पानी नभएको हुनाले पानी पर्दा भए यो प्रदूषण घट्थ्यो, कम त्यसै पनि घट्थ्यो।
कम हुन्थ्यो।
तर पानी नपर्दिएर त्यो स्थिर त्यस्तिकै हावा स्थिर रहिदिँदाखेरि अनि त्यो प्रदूषण उडाएर लान सकेन, अनि यहाँको प्रदूषण यहीँ हामीले फालेको प्रदूषण हामीलाई नै समस्या भएर आयो।
भनेपछि यो बिचमा हामीले प्रदूषण जुन किसिमले यहाँबाट प्रदूषण गराइरहेको थियौँ त्यो यथावतै त्यही किसिममै हो, मात्रै यतिखेर वातावरणले पनि साथ दियो,
हजुर हो, मौसमले मौसमले त्यसलाई स्थिर बनाइदियो।
मौसमले साथ दियो।
हजुर,
अब हेर्नु, तथ्याङ्क हेर्ने हो भने 50 PM भन्छ, तर सही हुनका लागि 50 PM भन्दा कम भयो भने त्यो वातावरण ठिक हो, ppm भनियो, PM।
PPM parts per million, PPM 50 PPM। हजुर
र काठमाडौँ बाहिरको भैँसेपाटीकै हिजो हेर्ने भने 400 होइन, काठमाडौँभित्रकै हेर्ने भने देखियो।
हो।
अब यो त हेर्ने भने त एक प्रकारले अचाक्ली नै हो। 81 यो तथ्याङ्क माथि आइपुग्नुमा जस्तो हिजो देखियो, तर अस्ति त्योभन्दा अघिल्लो दिनहरूमा थियो कि थिएन, यो एकाएक भएको या हामीले मापन चाहिँ ढिलो गरेको?
दुइटै कुरा मिसिन्छ कहिलेकाहीँ। संयोग भने जस्तै दुर्योग पनि हुन्छ। दुर्योग भनेको नराम्रो कुराको पनि संयोजन हुन्छ कहिलेकाहीँ होइन। नराम्रो हुनको लागि घटना भनेको, दुर्योग भनेको संस्कृत शब्द हो, तर विपत्ति पनि हुन्छ। अहिले विपद भन्छ नि, विपद हो दुर्योग भनेको। यो विपद हुनलाई संयोग जस्तै हो त्यो, तर नेगेटिभ। अब दुर्योग चाहिँ के भएको हो भने यसपालि चाहिँ अब जब तपाईँले मौसममा बादल लाग्न थाल्छ, घाम लाग्दैन, मान्छेलाई जाडो हुन्छ, अनि बाहिर भएका ठुटा के अरे झुसमुसहरू बाल्न थाल्छन् मान्छेले, थुपारिराखेकै हुन्छन्। ऐ बेला भन्दा प्रदूषण त ऐ बेला पनि हुन्छ, तर अब घाम लागेन भनेर झनै मान्छेले त्यो बाल्न थाल्छन्। अनि जब अनि धेरै घरभित्र होस् या बाहिर, धेरैभन्दा धेरै इन्धन खपत हुन्छ त्यतिखेर तताउनलाई, त्यो तातिनलाई। त्यसले गर्दाखेरि जे जस्तो हामीले भएका जे जस्तो डराउनु छ यही बेलामा डराउँछन् फेरि बादल आयो बेलामा, किनभने मान्छेलाई त्यो दोहोरो फाइदा भयो, एउटा त्यो गर्नै थियो, तर त्यो चाहिँ अब बादल आयो बेला आगो पनि ताप्न पाउने भयो भनेर त्यतिखेर धेरै ठाउँमा बलेको देख्नुहुन्छ तपाईँ। त्यस कारणले यी दुरुपयोग भयो भने जुन बेला चाहिँ यहाँबाट हावाले उडाएर नलानु पर्ने थियो, अब जो बादलले ढाकेको बेला हावा चल्या हुँदैन होइन। अब त्यो बेलामा चाहिँ त्यो बालेपछि अब प्रदूषण यतापट्टि उडाएर लाने जुन घट्या छ, म अघि फेरि भन्छु, अझ बुझ्नको लागि हावामा बुझिँदैन भने नदीको कुरा पनि हो क्या। अब बर्खामा बाढी आइरहेको छ भने त्यो फोहोर फाल्नेले ऐपछि पनि फाल्थे, तर बर्खामा फालेको फोहोर चाहिँ त्यहाँ नबसेर अब यो नदी सफा छ भन्ने देखा जस्तै हो त्यो फोहोर त त्यतिखेर पनि गर्थे नि होइन, तर अब जहिले पनि गर्, तर त्यतिखेर गरेको फोहोर चाहिँ बगाएर लग्या हुनाले मान्छेलाई नोटिस भएन। तर अब सुक्खायाममा त्यही काम गर्यो भने त फेरि देखिन्छ। यो बादल आयो बेला चाहिँ यो बढी चाहिँ यो यस्ता बायोमास भन्छौँ हामी, दाउराहरू, झुसमुसहरू खेतमा भएका होइन, पहिलादेखिका त रहलपलहरू, घर आँगन बगैँचाका चिजहरू हामी जलाउने जुन एकैचोटि गर्दा हामीले हेर्दा आफ्नो घरमा मात्र गरे जस्तो लाग्छ, टोल छिमेक गाउँ सबैले त एकैचोटि गर्दाखेरि त्यसको असर चाहिँ ठुलो पर्छ।
डाक्टर दाहाल, अब जसरी अहिले हामी यो विषयमा यो सन्दर्भमा जसरी कुराकानी गर्दैछौँ, हिजो मात्रै विभागले एउटा विज्ञप्ति निकाल्यो, बालबालिका र वृद्ध वृद्ध अनावश्यक घर बाहिर ननिस्किनु होला भनेर उसले आफ्नो औपचारिकता पुरा गरेको छ।
हो।
तर हामीले पनि यस्तो रहेछ काठमाडौँको अवस्था भनेर डर माने जस्तो, तर कतै न कतै फेरि सहज रूपमै लिएर हिँडिरहेको छौँ। तर साँच्चै सचेत तरिकाले हेर्ने र विकसित देशका नागरिकले यही अवस्था भोग्ने हो भने यो अवस्था कस्तो हो ठ्याक्कै?
अब मैले अलिकति प्रसङ्ग अगाडि पनि भनेको थिएँ होइन, अब अरू अरू देशहरू जसले चाहिँ वातावरणमा सचेत छन्, अब धेरैले हाम्रोमा चाहिँ वातावरणलाई एक किसिमले लग्जरीको रूपमा हेर्ने एउटा समस्या पनि छ होइन। वातावरण भनेर सब अरू कुरा सब भइसकेपछि वातावरण पनि हेर्ने हो भन्ने अर्थमा लिन्छ। त्यसैले कुनै पनि विकास निर्माणको कुरा गर्दा वातावरणको कुरा नबिर्सौँ है भनेर जोड्या जस्तो, त्यसलाई एनेक्सको रूपमा भन्छ, यसलाई त्यो धेरै प्राथमिकता नपरे जस्तो, त्यसलाई सफ्ट भन्छ क्या। वातावरण चाहिँ वातावरणको विषय चाहिँ कस्तो सफ्ट हो अलिकति भनेदेखि मान्छेले सजिलै हेर्न लाउँछ। अब तपाईँको नदी सफा भयो भने अथवा वायुमण्डल सफा भयो भने हामी सबै लाभान्वित हुन्छ भनेर सबैलाई थाहा छ। तर जसले प्रदूषण गर्यो भने सबैलाई असर पर्ने हो नि त, प्रदूषण गर्नेलाई मात्र असर पर्ने होइन, अरूलाई पनि पर्छ। तर वायुको तर्फबाट बोल्ने कसले? जङ्गल ननासौँ भन्छ, जङ्गलको तर्फबाट बोल्ने को? वनस्पति अथवा तपाईँको नदीहरू, सफा नदीहरू चाहिन्छ होइन। सफा नदीको तर्फबाट बोल्ने को? त्यो उनीहरू आफै त बोल्दैनन्, जसको फाइदा हामी लिइरहेका छौँ, बोल्ने चाहिँ अरूले हो। त्यस कारणले उनीहरू चाहिँ यो कुराहरूमा चाहिँ अलिकति मान्छे सम्पन्न देशहरूमा चाहिँ यो पहिला यो हामी माथि नै हो, यो होइन हाम्रै लागि हो, हाम्रै हो भन्ने त्यसलाई लग्जरीको रूपमा भन्दा नि एकदमै आवश्यकता हो र अनुशासनभित्रको जीवनको नभई नहुने अनुशासनको रूपमा उनीहरूले त्यसलाई मान्छन्। त्यही भएर कहीँ पनि मान्छेहरूले कहीँ बाटो के अरे कहीँ खनेको छ भने त्यो माटो टेकेर गाडी गुडाउँदैन, माटोमाथि गाडी गुडाउँदैन, किनभने एउटा त्यसको दोहोरो त्यो एउटा त त्यो गाडीको चक्कामा पनि माटो लाग्छ, दोस्रो माटो उड्छ पनि होइन, र त्यसलाई एकदमै सिरियसली लिन्छन्। अब हाम्रोमा माटोमाथि गाडी गुडाउनु अथवा त्यसमा पनि ठुल्ठुला हेभी लोडेड गाडी गुडाउनु, रोडहरूलाई एकदमै वर्षौँसम्म माटो राखेर छोडिदिनु, खुला छोडिदिनु, त्यसलाई हामी सामान्य रूपमा लिन्छौँ।
एकदम।
त्यसको असर चाहिँ हामीले अब त्यो भनौँ न हामीसँग भएको हाम्रो त्यो कहाँबाट बन्यो त्यो खालको हेबिट, त्यसलाई सहने हेबिट, त्यसको लागि आवाज नउठाउने गर्नेले पनि त्यसलाई हचुवाको भएर छोडिदिने र त्यो देख्नेले पनि त्यसलाई गम्भीर रूपमा नलिएर त्यसलाई चाहिँ त्यत्तिकै छोडिदियो, यस्तै हो भन्नेमा छोड्ने जुन खालको हाम्रो सोच बन्यो त्यो केले बन्यो, केले कन्ट्रिब्युट गरेर त्यहाँनिर जान्छ क्या कुरा। त्यसैले हाम्रो वायुमण्डलमा तपाईँलाई कहीँ पनि यसरी खुल्ला रूपमा बायोमासहरू यसरी कुनै पनि झारपातहरू अथवा रहेका रुख बोट बिरुवाहरू त्यो खुला बाल्न पाइँदैन होइन। त्यसरी खुला ठाउँमा चाहिँ बाल्नै पाइँदैन र खुला रूपमा पनि बाल्न पाइँदैन, किनभने आफ्नै तपाईँको कम्पाउन्डमा गऱ्यो भने पनि जान्छ, त्यो लिमिटेड अलिक केही हो, त्यसको निश्चित एउटा प्रक्रिया गाइडलाइन बनाइदिया हुन्छ पालिकाहरूले। अब त्यो सकेसम्म वायुमण्डलमा नजाने त्यसरी मिलाएका हुन्छन्। अब हाम्रोमा त्यो समस्या चाहिँ छैन। हामीलाई चाहिँ त्यो स्तरमा हाम्रा नियमहरू, हाम्रो सोचाइहरू, शिक्षाहरू सबै कुरा तयारी गर्न बाँकी छ जस्तो लाग्छ।
जसरी अर्को मैले यहाँसँग यो धेरैका लागि लाभदायक प्रश्न पनि हुन्छ होला, धेरैले बिहानको समयमा मर्निङ वक नजानु यो समयमा भनेर भनिन्छ र यो बिहानको समयमा हुने के हो अरू समयमा भन्दा फरक, रात या दिनमा समय कुन चाहिँ बढी प्रदूषण हुने हो, के हो कारण चाहिँ, किन भनिएको यसो?
दिउँसो प्रदूषण कहाँ जान्छ, बिहान एकदम त्यस्तै हानिकारक हुने भए हो, त्यो घट्नुपर्ने हो होइन, सही हो।
राति त झन् शीत पर्दाखेरि झन् बस्नुपर्ने हो।
यसको सामान्य कुरो चाहिँ सामान्य छ कुरा, किनभने हावा तातेको बेलामा अलि माथि जान्छ हावा, जति हावा चिसो भयो भने सबै कुरा तलेर हुन्छ। अनि चिसो हावा अलि डेन्सिटी हाई हुन्छ चिसो हावामा, त्यसले गरौँ पनि हुन्छ र त्यो तल थिग्रिन्छ। अनि तातो हावा चाहिँ अलि फैलिन्छ, माथि जान्छ होइन। अब प्रदूषण भनेको चाहिँ त्यो मान्छे हामी बसेको तहमा धेरै हुन्छ, मान्छेको गतिविधि हुने तह चाहिँ अब 8-10 मिटर भन्नुहोस् न त्यसलाई होइन, उचाइसम्म बढी हुन्छ भनौँ। त्यो हुँदाखेरि तपाईँले बिहान तह चाहिँ हावा असाध्यै चिसो हुन्छ, तापक्रम जब कम हुन्छ अनि त्यसपछि हावा पनि एकदमै कसिलो हुन्छ भनौँ न, त्यसको डेन्सिटी हाई हुन्छ र माथि जाँदैन, त्यसको त्योसँग रहेको प्रदूषण पनि तल थिग्रिने भयो होइन।
डेन्सिटी तल आउँछ।
बिहान चाहिँ एकदमै बाक्लो भयो। अब तर जब घाम लागेपछि के हुन्छ भने त्यो तात्न थाल्छ, हावा फैलिन्छ, माथिसम्म जान्छ। त्यसैले वायु त्यो प्रदूषण चाहिँ उचाइ लिन्छ, अलिक परसम्म जान्छ।
पनि माथि जाने भयो।
त्यसले गर्दाखेरि कन्सन्ट्रेसन हुन्छ नि त्यसको, त्यो घनत्व चाहिँ कम हुन्छ दिउँसो, बेलुका पनि तापक्रम हुन्छ नि। तर बिहानतिर चाहिँ रातभरिको तापक्रम घटेको हुनाले त्यो प्रदूषण आएर तल हुन्छ, ठ्याक्कै तलै जमिनमा बसिदिए त आनन्दै हुन्थ्यो, तर त्यो कणहरू त्यति सजिलो बसिहाल्दैन। त्यो ठुल्ठुला कण चाहिँ बस्छन्। हामीलाई ठुला कणले भन्दा साना कणले वायुमण्डलमा जुन प्रदूषण हुन्छ नि त्यो ठुला देखिने कणले होइन कि त्यो नदेखिने कणले, 2.5 भन्छ क्या त्यसको मिलिग्रामवाला त्यो साना कणहरूको माइक्रोग्रामवाला त्यो हुन्छ हो, त्यो चाहिँ बढी हानिकारक छ। त्यो 10 माइक्रोग्राम, 5 माइक्रोग्राम, 2.5 माइक्रोग्रामवाला विभिन्न फरक फरक हुन्छन् र त्यो सानो चाहिँ बढी हानिकारक छ जुन आँखामा देखिँदैन र सजिलै हाम्रो फोक्सोमा पुग्छ। अलि ठुला चाहिँ थिग्रिन्छन् पनि र हाम्रो फिल्टर पनि हुन्छ, सानाले हुँदैन। त्यसैले त्यो बिहानको चिसो हावाले त्यसलाई तल मात्र ल्याउने हो, थिग्रिने होइन त्यो हो। त्यो बेला चाहिँ बढी हानिकारक हुन्छ। त्यो भएर मर्निङ वाक चाहिँ नगर्नुहोस् है भनेको होला।
डाक्टर दाहाल, मैले जसरी यहाँलाई सुरुमा वातावरणविद भनेर चिनाएँ, तर यहाँ मौसमविद पनि हुनुहुन्छ, जलवायु सम्बन्धी यहाँलाई धेरै त्यो सम्बन्धी अध्ययन गर्नुभएको छ, यो सम्बन्धी विद पनि हो यहाँ। मैले अलिकति यहाँसँग पछिल्लो समय पश्चिमी वायुको प्रभावका कारणले नेपालको मौसम बदलिँदो रहेको छ भनेर हामीले भनिरहेको छौँ र हिजोबाट हेर्ने हो भने हिमपात पनि हुन सुरु भएको छ उच्च हिमाली भेगमा। अहिलेको यो अवस्था एकातर्फ वातावरणको कुरा, अर्कोतर्फ मौसमको कुरा, मौसम परिवर्तनको कुरा जुन किसिमले देखिरहेको छ, यो एकअर्कामा कसरी जोडिएको छ र यो मौसम परिवर्तन जुन किसिमको देखिएको छ यो कहिलेसम्म रहने देखिएको छ, के छ यसको अवस्था चाहिँ?
महत्त्वपूर्ण हो, किनभने वायु प्रदूषण चाहिँ मौसमसँग ठाडै जोडिएको छ होइन। अहिले अघि त सुरुमा अलिकति भने मैले, किनभने मौसमले गर्दाखेरि होइन जसरी वर्षा हुन्छ होइन, हावा बहाव हुन्छ, त्यसो कता जान्छ भन्ने हुन्छ, चिसो तातो हुन्छ।
सुरुमै पनि भनिसक्नु।
तपाईँले जसरी हाम्रो नेपालको र उपत्यकाको मौसम चाहिँ धेरैजसो यो पश्चिम यो जाडो महिनाभरि चाहिँ सबै यो हामीहरू पश्चिमी वायु भन्छौँ। पश्चिमी वायु खास पश्चिम भन्यो भने नेपालको पश्चिम अलिक उत्तरतिर फर्किएको छ, हेर्नुहोस् है, अलिकति उत्तर जान्छ है, त्यो भएर उत्तरतिरबाटै आउने हो हाम्रो, अलिकति उत्तर पश्चिम भन्नु बेटर हुन्छ। त्यताबाट आउने हुनाले त्यो उत्तर पश्चिम तपाईँको क्षेत्र भूगोल हेर्नुभयो भने त्यो सुक्खा क्षेत्र हो, त्यताबाट सुक्खा हावा बग्छ, चिसो हावा बग्छ उत्तरबाट। त्यसैले गर्दाखेरि हाम्रो जहिले पनि हिउँदमा उत्तर पश्चिमबाट आउने हावाहरू यो उता साइबेरियादेखि नै आउँछ क्या यो, र त्यताबाट आउने, अनि बेला बेला चाहिँ एकदमै त्यो भूमध्य सागरबाट पानी आउने पनि हुन्छ त्यहाँ, उता धेरै टाढाबाट आउँछ पश्चिमी वायुको प्रभाव परेको बेला।
पश्चिमी वायुमै पनि।
अब हामीले यसपालि जति पनि पानी पर्यो त्यो हामी त्यसैको त्यही सिस्टमको असर हो भन्छौँ होइन, त्यो वायुमा पर्यो। तर अब पछिल्ला विगत यो इतिहासमा चाहिँ हामीलाई थाहा छ माघे झरी होइन, हाम्रो हिउँदे झरी भन्ने जुन सामान्य थियो, हिउँदे झरी पर्ने बेला हाम्रो हो यही नै हो, यही बेला हो। र हिउँदे झरी भन्नाले चाहिँ अब माथि हिमालतिर पानी पर्दाखेरि तल जमिन चिसो भयो भने त्यहाँ हिउँ पर्छ, जमिन अलिअलि तातो छ भने त्यहाँ वर्षा हुन्छ। त्यसले गर्दाखेरि अब हिउँदे झरीले हिउँ वर्षाहरू हुन्छ र त्यो चाहिँ थोरै वर्षा भयो भने त्यो साह्रै महत्त्वपूर्ण हो यो ठाउँको लागि। जसरी मनसुनमा चाहिँ थोरै वर्षाको खासै महत्त्व हुँदैन, त्यसले धान रोप्न दिँदैन। तर हिउँदमा चाहिँ थोरै वर्षा 10, 20, 50 मिलिमिटर जति हुन्छ, त्यो मनसुनको जस्तो 200-300 मिलिमिटर हुँदैन, तर त्यो 220, 10, 20, 50 मिलिमिटरको जुन वर्षा हुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ धेरैवटा यहाँका हाम्रा पानीका स्रोतहरू पुनर्जीवित गर्छन् तिनीहरूले होइन, रिचार्ज गर्न पुरै सुकिसकेला अनि धुवाहरू यसै गरी आएको प्रदूषणहरूलाई पनि थिकाएर दिन्छन् र बाँकी 2-4 हप्ता 1-2 महिनासम्मलाई त्यसले काम राम्रै गर्छ। त्यो खालको परिपाटीमा हाम्रो हिमालयको भूगोल मौसम त्यसरी बनेको हो होइन। हिउँदे वर्षा र बर्खे हुन्छ। अब हिउँदेले त यो तरकारी बाली सबैलाई हुने हो र प्रदूषणलाई नियन्त्रणलाई पनि त्यो एकदमै प्रभावकारी हो, किनभने तपाईँले 2 महिना 3 महिनादेखि पानी परिरहेको छैन, कमसेकम त्योदेखि एकदम सफा हुन्थ्यो नि। अर्को अनि बर्खामा कहिले पनि हिउँ पर्दैन, बर्खाको पानीमा हिमालय गयो भने नि त्यसले पानी नै पार्छ, किनभने त्यहाँ तापक्रमले गर्दाखेरि त्यहाँ हिउँ बन्न पाउँदैन। अब बर्खामा यो हिउँदैमा हिउँ परेन भने यो हिउँै रहँदैन, त्यही भएर हाम्रो पहाडहरू खाली हुँदै गएका छन् होइन। त्यो किनभने अहिले जमेको परेको हिउँ चाहिँ त्यहाँ थुप्रिएर बस्छ, अब अलिक पछि पनि हिउँ आउन सक्छ, पर्न सक्छ, तर त्यो त्यहाँ जम्दैन, बगेर जान्छ। त्यही भएर हिमालहरू काला हुँदै जान्छन्। त्यो समस्या छ हाम्रोमा। त्यसैले हामीले चाहिँ अहिले यो तपाईँले मौसमको कुरा गर्नुभएको हुनाले यो चाहिँ एकदम हाम्रो प्रदूषणहरू, हावापानी हाम्रो जुन यहाँको हाम्रो जीवन अनुकूल बनाउनुको लागि हिउँदे वर्षा असाध्यै ठुलो लाइफलाइन हो हाम्रो लागि। र अब समस्या पछिल्ला केही दशकदेखि चाहिँ प्रष्ट देखिरहेको छ, हिउँदे वर्षाहरू चाहिँ कमजोर हुँदै गएको छ। बिचमा त 5-7 वर्ष त हिउँदे वर्षै हराएको थियो हाम्रो, अनि बिचमा फेरि अब अलिअलि फेरि आउन थालेको छ यो जलवायु परिवर्तन।
कारण के? जलवायु परिवर्तन नै हो?
त्यसले गर्दाखेरि जलवायु परिवर्तन प्रत्यक्ष भनेको छ र हाम्रो असर पछि अब आउँदो 50-100 वर्षसम्म के हुन्छ भन्ने कुराको प्रोजेक्सनहरू आइसकेका छन् र त्यो प्रोजेक्सनले क्लियरली हिउँदे वर्षा भएको पनि हराउँछ भनेको छ र हिउँ हाम्रो चाहिँ हराउने नै छ फेरि, त्यस्तो देखाइसकेको छ अहिलेसम्मको प्रोजेक्सनले। त्यसले गर्दा अब विश्वमा अरू खालको अरू ड्रामाटिक परिवर्तन भएर फेरि भयो भने अर्कै कुरा हो, नत्र भने बर्खामा जुन पानी धेरै पर्छ झन् धेरै पर्ने नै छ फेरि, त्यो बर्खाको पानी घट्दैन, झन् धेरै पर्छ, त्यो भोल्युम भन्दैछु म।
घट्दैन। तर हिउँदे वर्षा भने
हिउँदे वर्षा जुन हाम्रो अलिकति हुने गर्थ्यो जहिले पनि 80% वर्षा त हाम्रो बर्खे नै हो, 20% मात्र हो, बाँकी अरू अरू वर्षा हुने हिउँदे मात्र होइन, हिउँद पछिको वर्षा पनि त्यो 20% नै पर्छ।
हिउँदे।
हिउँदमा त त्यो 20को होइन आधा होला त्योभन्दा नि
जस्तो यहाँले हिउँदे वर्षा महत्त्वपूर्ण हुन्छ, जसले रिचार्ज गर्नका लागि एउटा सपोर्ट गर्थ्यो, त्यो एउटा राम्रो थियो।
हो
तर यो 8-10 वर्ष यता नहुँदा र केही भएका क्रममा पनि यसले पारेका प्रत्यक्ष प्रभाव चाहिँ के छन्, हामीले महसुस गर्न सकेका छौँ कि छैनौँ?
छ, त्यो आङ्कलन भइसकेको छ। पछिल्ला अध्ययनहरूले त्यसैलाई हेरेर हिमालय चाहिँ जलवायु परिवर्तन र को दृष्टिकोणबाट निकै नै ठुलो समस्या छ। विश्वका हटस्पट भन्छ क्या, एकदमै क्लाइमेट हटस्पट, क्लाइमेट चेन्जको हटस्पट एरिया हो यो। यसमा यति ठुलो प्रभाव पर्छ कि सायदै अन्त पर्छ भने जस्तो। हाम्रो टापु देशहरू डुब्छन् भन्दा पनि यहाँ डरलाग्दो छ, किनभने टापु देशमा सानो होइन सानसाना ठाउँहरू होलान्, तटीय देशहरूमा समुद्र तट आइपुग्छ कि भन्ने छ, त्यो एउटा पाटो हो भने। तर हाम्रो हिमालय क्षेत्र चाहिँ जुन यति धेरै प्रभावित हुँदैछ कि हिमालयको लागि मात्रै होइन कि त्यो हिमालय क्षेत्र पहाडी क्षेत्रहरूको असर चाहिँ त्योभन्दा त्यसमा आधारित भएका पानीका स्रोतहरू त तल पनि जान्छन्, करोडौँ जनसङ्ख्या त्यसमा आधारित छ। हिमालयका नदीहरूको बारेमा संसारभर प्रसिद्धि छ होइन। गङ्गा नदी एउटा त्यति सानो क्षेत्रमा, गङ्गा ब्रह्मपुत्र क्षेत्र भन्छौँ, त्यति सानो क्षेत्रमा यति करोडौँ करोडौँ जनसङ्ख्याहरू आधारित छ, जुन चाहिँ अरू कुनै पनि नदीमा त्यस्तो छैन। भनेपछि त्यो यति सानो क्षेत्रमा यत्रो करोडौँ जनसङ्ख्या पालिरहेको जुन ठाउँ छ होइन, उनीहरूको जीविकोपार्जन गरिरहेको ठाउँ छ, अब त्यसमा त्यो नदीका स्रोतहरू भनेका यही हिउँदे वर्षा हिमालहरू हुन्। बर्खामा त बर्खाकै कुरो भइहाल्यो, तर हिउँदोमा हो नि त बाँकी अब 4 महिना वर्षा हुन्छ, बर्खा 4 महिना मात्र हो, बाँकी 8 महिना त अरू हो नि त। त्यो अरू बेलामा चाहिँ तिनै नदीहरूले पालेको हो कि बाँकी 8 महिना जहाँ सुक्खा मौसम, र त्यो चाहिँ अब त्यसमा चाहिँ असर पर्दैछ। त्यो 8 महिना कसरी धान्ने? अब हाम्रा जलविद्युतमा आधारित त्यसको असर धेरै छन्, जलविद्युतमा आधारित योजनाहरू छन् होइन। अब जलविद्युत पनि हामीले रन अफ the river भन्छौँ नि, बगिरहेको खोलाबाट चलाएका न, अब तिनीहरूको उत्पादनमा के असर पर्छ? अनि हाम्रा अरू सिँचाइमा सुखायामा सिँचाइ त खोलाबाट गर्छौँ, ती खोलाहरू कतै अब कोशी गण्डकी जस्ता नदीहरू नै अब यो सुखायामा पुरै सुक्ने त होइनन्। यी खालको स्थितिहरू देखाएर, किनभने तिनीहरूकोमा जलको प्रवाह घटेको प्रष्ट देखिसकेका छ, तर त्यो आजको भोलि नै भइहाल्दैन, समय छ। त्यस कारणले त्यो बारेमा के गर्ने भन्ने विकल्पहरू हामीसँग रहन्छ।
डाक्टर दाहाल, अब जसरी हामीले मौसमका कुरा, वातावरणका कुरा या एकअर्कामा परिपूरक भएका विषय पनि रहे र यहाँले भन्दै गर्दा जसरी आज हामी यो अवस्था सिर्जना गर्नुमा काहीँ न काहीँ सरकार, त्यसै गरी हामी आम नागरिक पनि उत्तिकै दोषी देखिन्छौँ नै। अब यसलाई केही हदसम्म कम गर्नका लागि राज्यको तर्फबाट गर्नुपर्ने प्रयास र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास के के हुन सक्छन्?
अब राज्यले गर्ने भनेको चाहिँ नीतिगत निर्णयहरू हो होइन, नीतिगत व्यवस्था हो, त्यसको कार्यान्वयन हो, त्यसको अनुगमन गर्ने हो होइन, कार्यान्वयन भयो भने त्यसको प्रभावकारिता कस्तो छ भनेर हेर्ने हो राज्यको भूमिका। अब हाम्रो हार्ड भन्छ कडा खालका नीति नियमहरू छैन, वातावरण आफैमा नरम विषयभित्र पर्छ र त्यो नरम विषयमा धेरै कडा कानुनले मात्र गर्दैन, किनभने हाम्रो व्यक्तिगत आचरण, सोच, ज्ञान, विज्ञान यी प्रविधिहरू सबै जोडिएर आउँछन्। त्यस कारणले शासन सुशासनका अलिक कडा विषयको अगाडि वातावरण जहिले पनि ओझेलमा पर्ने गरेको छ र त्यसलाई कडाइका साथ लागू गर्ने राज्यको क्षमता बन्न बाँकी नै छ। नीति नियम त बनेका छन्, तर त्यसको कार्यान्वयन पक्ष हाम्रो समस्यामा छ। त्यसले गर्दाखेरि किनभने त्योभन्दा वातावरणभन्दा कडा पक्षहरूमै जस्तो राजनीति, अब अधिक होइन सुरक्षाका, शान्ति सुरक्षाका कुरा त प्राथमिकता होला नि त राज्यका। त्यसले गर्दाखेरि यो वातावरण क्षेत्र, जलवायुको क्षेत्र, यो प्रदूषणको कुराहरू चाहिँ जहिले पनि नरममा परेर होला, यसको कार्यान्वयन फितलो भइरहेको छ र यो हाम्रो आम नागरिकले शिक्षा अरू माध्यमबाट आफ्नैलाई पर्ने असर हो भनेर सचेतता अपनाएर गर्ने हो भने अब त्यसले मात्र अलिकति परिवर्तन ल्याउन सक्ला, नत्र भने अब राज्यको नियम कानुन कडा बनाएर मात्रै यो लागू हो र यो स्थिति सुध्रिहाल्ने चाहिँ देखिँदैन।
अन्त्यमा मैले हुन त अघि केही प्रश्न मैले करिब करिब अन्तिम प्रश्न नै गरेको थिएँ। यसले पार्ने अहिले त स्वास्थ्यको हिसाबले पार्ने प्रभाव भयो, तर दीर्घकालीन रूपमा यसले पार्ने प्रभाव अब के के हुन सक्छन्? यसको म्यासेज जुन तरिकाले गएको छ नि अहिले प्रदूषणकै सन्दर्भमा।
प्रदूषण, ओके, प्रदूषणले चाहिँ एउटा के बुझ्नुपर्छ भने हाम्रो स्वास्थ्यमा जुन विशेष श्वास प्रश्वास प्रणालीमा परेको जुन असर हुन्छ, हामीले जुन खालको प्रदूषण हाम्रो शरीरमा हामीले ग्रहण गरिरहेछौँ त्यो प्रदूषण एकदमै हानिकारक छ। हेर्दाखेरि एकछिनलाई सास फेरेर गाह्रो भएको मात्र होइन, त्यससँग लिएका हामीले निलिसकेका चिजहरू बिस्तारै हाम्रो रगतमा पुग्छन्, रगतमा पुगेपछि हाम्रो सबै प्रणालीहरूमा फैलिन्छ, हाम्रो मस्तिष्कमा पुग्छन्। त्यसैले गर्दाखेरि हाम्रो समग्र हाम्रो जीवन जुन छ हाम्रो मेमोरीमा पुग्छ गएर होइन, त्यसले गर्दाखेरि लङ टर्म असर छ यसको हो।
यो त स्वास्थ्यको भयो, अन्य हामीलाई पर्यटनदेखि लिएर यसबाट जाने म्यासेजले पनि त फरक त पार्ला नि भोलि।
अब त्यो त भइसक्यो, विश्वमा एक नम्बर प्रदूषित सहर त हामी योभन्दा अगाडि कहिले भएको थिएनौँ होइन।
थिएनौँ।
त्यसले गर्दाखेरि यो पहिलोचोटि हामी रेकर्ड ब्रेक हुने गरी नै भएको छ। त्यसले गर्दाखेरि अब यसको लागि अलिक कडाइका साथ हामीले नयाँ तरिकाले प्रदूषण नियन्त्रणमा काम गर्न थालेनौँ भने यो चाहिँ हाम्रो जुन विश्वमा भइरहेको पर्यटकीय नगरी हो नि त हाम्रो, त्यो पर्यटक भनेको त यहाँ प्रदूषण लिन आउने होइन। त्यसले गर्दाखेरि त्यसको लागि सरसफाइ त चाहिन्छ नि, तर यो जुन वायुको गुणस्तरको जुन खराब सन्देश फैलिएको छ त्यसलाई हटाउनलाई यो चाहिँ सफा आकाश, काठमाडौँको आकाश सफा देखाउनलाई हामीले भुइँमा के गर्छौँ, हामीले आफ्नो घरमा, कम्पाउन्डमा, सडकमा के गर्छौँले असर पार्ने हुनाले हामीले आफ्ना क्रियाकलापहरूलाई बढी व्यवस्थित गर्न असाध्यै जरुरी भइसकेको छ। सरकारले र समाजले सँगसँगै समुदायले सँगसँगै मिलेर यसमा काम गर्ने हो भने फेरि एउटा अवसर चाहिँ दिइरहन्छ प्रकृतिले पनि, किनभने यो प्रदूषण त अब आजदेखि घाम लाग्न थालेको छ, त्यो बिस्तारै हटिहाल्छ।
पानी परिदियो भने नि कम हुन्छ।
पानी पर्यो भने त्यसै कम हुन्छ अनि हावाले पनि उडाएर लगिदिन्छ। आजदेखि तपाईँ सफा देख्न थाल्नुहुन्छ आकाश, त्यो हुन्छ। तर तलबाट प्रदूषण निकाल्ने क्रम रोक्न सकिएन भने त त्यो त बेला बेला यो समस्या त आइरहन्छ।
आइरहन्छ।
त्यसैले त्यसलाई विचार गरेर हामीले चाहिँ काम गऱ्यौँ भनेदेखि फेरि हाम्रो भविष्य राम्रो छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो, सबैलाई धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ काठमाडौँको पछिल्लो समय बिग्रिँदो वातावरणको सन्दर्भमा, त्यसै गरी मौसमका सन्दर्भमा रहेर पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वातावरणविद एवं मौसमविद पनि हुनुहुन्छ उहाँ डाक्टर ङमिन्द्र दाहालसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।